प्रतीक्षा गरिरहेका छौँ। आदरणीय रवि लामिछानेज्यूको आगमन भइसकेको छ। उहाँको आगमनलाई हामी हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो कार्यक्रममा यहाँहरूको यो उत्साह, उमङ्गलाई, जोसलाई पक्कै पनि रवि लामिछानेज्यूले सम्बोधन गर्नुहुन्छ भन्ने आश राखेका छौँ। म आजको यो कार्यक्रममा आजका प्रमुख व्यक्तित्व man of the day Rabi लामिछानेज्यूलाई यो मञ्चमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। रवि लामिछानेज्यू, यहाँको आजको यो घोषणा सभामा म हार्दिक स्वागत गर्न चाहन्छु। रवि लामिछानेज्यू आइसक्नु भएको छ। ओके, रवि लामिछानेज्यू, हामीले प्रतीक्षा गरेको व्यक्ति आइसक्नु भएको छ। उहाँको आगमनलाई हामी पक्कै व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेका थियौँ। धन्यवाद, धन्यवाद। यहाँहरूको यो व्यग्र प्रतीक्षा देख्न सक्छु, यो उत्साह उमङ्गलाई देख्न सक्छु। आजको कार्यक्रममा रवि लामिछानेजी यहाँ आइसक्नु भएको छ। महत्त्वपूर्ण घोषणा हुँदैछ। यी अनुहारहरूबाट हामी प्रष्ट हुन्छौँ कि उहाँको घोषणाले खास अर्थ राख्छ। हामी सबैजना प्रतीक्षित छौँ, खास घोषणा के हो त? हामी देख्न सक्छौँ एकदम भावविह्वल माहौल पनि सिर्जना भएको छ। कृपया आजको कार्यक्रमलाई एकदम संयमतापूर्वक हामीले सम्पन्न गर्नुपर्ने हुन्छ। सम्पूर्ण भलिन्टियर साथीहरूलाई अनुरोध गर्न चाहन्छु, संयमतापूर्वक बसिदिउँ। आजको कार्यक्रममा के हुन्छ हामी हेरौँ। कृपया शान्त भएर बसिदिनु होला। हामीले महत्त्वपूर्ण घोषणा सुन्नुपर्नेछ। हल बाहिर पनि आदरणीय महानुभावहरू हुनुहुन्छ, भित्र पनि महानुभावहरू हुनुहुन्छ। यो महत्त्वपूर्ण घोषणा सुन्नको लागि संयम भएर बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। अब यति भन्दै म ढिला नगरी आजका प्रमुख व्यक्तित्व man of the day Rabi लामिछानेज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
सबैभन्दा पहिला तपाई हामीलाई आजको यो दिन देखाइदिनु हुने विभिन्न कालखण्डको परिवर्तनमा आफ्नो ज्यान आहुति दिएर हाम्रो स्वतन्त्रतालाई प्रत्याभूत गरिदिनु हुने र हामीलाई लोकतन्त्रको यो सुविधाजनक समयसम्म ल्याइ पुर्याउनु हुने विभिन्न कालखण्डका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आजको कार्यक्रमलाई केही औपचारिकता प्रदान गर्नुपर्ने भएको हुनाले हामीले यसलाई हलभित्र प्रस्तुत गर्यौं, तर हल बाहिर पनि यसलाई हेर्ने सुविधा राखेका छौं। सबभन्दा पहिला समर्थनमा आउनुहुने तर हल बाहिर असुविधाका कारण बसिरहनुभएका सम्पूर्ण जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई भएको असुविधाको लागि म शिर निहुर्याएर क्षमा चाहन्छु। र म आयोजक जति पनि हाम्रा साथीहरू हुनुहुन्छ उहाँहरूलाई यो हलको औपचारिक कार्यक्रमपछि यसलाई हल बाहिरबाट पनि बाहिर रहनुभएका साथीभाइहरूलाई सम्बोधन गर्ने वातावरण मिलाइदिनु हुनेछ भन्ने अपेक्षा गर्दछु। र यो औपचारिकता प्रदान गर्नको निमित्त मात्र म हलमा छु, म सुविधाका लागि होइन। केही प्रस्तुतिहरू स्क्रिनमा देखाउनु पर्ने भएका कारणले मलाई यो अनुमति दिनुहुनेछ। यो असुविधाका लागि फेरि पनि क्षमा दिनुहुनेछ भन्ने विश्वास लिएको छु। र मलाई विश्वास छ यो यात्राको सुरुवात योभन्दा कठिन हुनेछ। योभन्दा कठिन त्यो यात्राका लागि पनि तपाई मलाई र मेरो टिमलाई साथ दिनका लागि आउनुभएको छ भन्ने विश्वास लिएर म आज तपाईहरू समक्ष सिधा कुरा गर्न गइरहेको छु, टेलिभिजनबाट होइन, यहाँबाट सम्पूर्ण देशका लागि। लामो समयदेखि सञ्चार कर्ममा यहाँहरूले मलाई देख्दै आउनुभयो। मैले टेलिभिजनको पर्दाबाट यो देशका स्थापित राजनीतिज्ञहरूलाई, राजनीतिक दलहरूलाई सुध्र सुध्र सुध्र, सक्रिय सक्रिय, सप्रिय भनेर बारम्बार भनिरहे। आवाज अलि चर्को थियो, तर तपाईहरूले कहिले पनि झर्को मान्नु भएन। तर उनीहरू सप्रेनन्, उनीहरूले सप्रिने संकेत पनि देखाएनन्। सप्रिएनन्, सप्रिने संकेत मात्र देखाएनन् मात्र होइन, जनमत गुमाउँदा गुमाउँदै पनि एउटाले अर्कोसँग, अर्कोले अर्कोसँग गठबन्धन गरेर पनि जसरी पनि राज्य सत्ता हासिल गर्ने प्रपञ्च हासिल गरिरहे। विश्वास गर्नुस्, यो देशमा मैले जति मान्छे रोएको कसैले पनि देखेको छैन। प्रत्येक दिन, प्रत्येक दिन, प्रत्येक दिन मेरो कार्यालय रहेको ठाउँमा प्रत्येक दिन दर्जनौं मान्छेहरू आउनुहुन्थ्यो र आएको 2 मिनट पहिला उहाँहरू रुनुहुन्थ्यो। तपाईहरूलाई आश्चर्य लाग्छ होला, जहाँ मैले आफ्नो कार्यालय राखेको थिएँ त्यसको वरपर हिँड्ने दूरीमा, वाकिङ डिस्टेन्समा देशको न्यायालयको प्रमुखको निवास छ, बाटो पारी उहाँको निवास छ, अलिकति पर प्रधानमन्त्रीको निवास छ, अलिकति तल गए राष्ट्रपतिज्यूको निवास छ। तर आम जनताको भिड कहिले पनि त्यहाँ लागेन, किनकि आम जनतालाई थाहा छ अब उहाँहरूबाट केही हुन्न। आज आम मान्छेका मुद्दाहरू एकातिर छन्, राजनीतिक दलको मुद्दा अर्कोतिर छ। आम मान्छेको पेट त खालीको खाली नै छ, तर आम मान्छेको भोट साथमा लिएर तिनको जीवन उकास्छु भन्नेहरूको जीवन यदि सम्पत्ति शुद्धिकरण जस्तो संस्था, अख्तियार जस्तो संस्था, सतर्कताको जस्तो संस्था नसुतेर अलिकति उठेर धुलो लागेको फाइल टकटक्याउने मात्र हो भने यो देशमा 100वटा भन्दा बढी जेल बन्छन्। तर मलाई थाहा छ त्यो जाँगर कसैसँग छैन, किनकि त्यो जाँगर लाग्ला कि भनेर कोटाबाट न्यायालयसम्म आफ्ना मान्छेहरू पठाइएको छ। पक्कै थाहा छ कि सत्तामा पुगेर गडबड गर्नु नै छ, आफूलाई बचाउने मान्छेहरू पहिल्यै तैनात राखेर सत्ता आरोहण गर्ने मानिसहरूबाट वाक्क भएर म टेलिभिजनबाट राजनीतिको मैदानमा आएको छु। मलाई यहाँ कति हिलो छ, कति धुलो छ, कति मैलो छ मलाई थाहा छ र राजनीतिको यो यात्रामा यो हिलो सफा गर्नको निमित्त मैले त्यहाँ डुबुल्की मार्नुपर्ने छ र कुनै समय केही क्षणको लागि त्यो हिलो लागेको फोहोरी र म सफा गर्न गएको मान्छे उस्तै देखिन सक्छु, तर तपाईँ नझुकिनुहोला, तपाईँ नझुकिनुहोला। म सफा गर्न गएको कारणले लागेको हिलो र त्यो गनाएको हिलोलाई एउटै नदेख्नुहोला। म केही समय तपाईँहरूसँग माग्ने अनुमति चाहन्छु। दर्शक महानुभावहरू, नेपाली राजनीतिमा पुगेर, नेपालको राजनीतिमा गएर म ठुला कुरा केही गर्छु भनेर तपाईँहरूलाई बाचा गर्दिनँ। ठुला कुरा गर्नको लागि मैले राजनीतिको बाटो सोचेको होइन। मलाई थाहा छ आम मान्छेका साना साना समस्याहरू सबैभन्दा महत्त्वपूर्ण भएर बसेका छन्। आज एउटा मान्छे अस्पताल पुगेपछि अस्पतालको काउन्टरमा पुगेर के बिरामी भएको हो नाम लेखेर भित्र गएर जचाएर भर्ना हुनुपर्ने भए भर्ना हुने, भर्ना नहुनुपर्ने भए डिस्चार्ज हुने, औषधि लिएर जानुपर्ने हो। तर संरचना यस्तो बनाएका छौँ, अस्पताल पुगेर पनि कुनै एउटा नेतालाई या कुनै आवाज भएको ठुलो ठालुलाई पहुँच भएको मान्छेलाई फोन गरेर भन्नुपर्छ। अस्पताल जस्तो ठाउँमा पनि सोर्स फोर्स लाग्ने कस्तो मक्किएको संरचना बनायौँ हामीले। तर अब के अझै सहेर बस्ने हो? अब यो आवाजलाई भ्रष्टाचारी मुर्दाबाद भन्ने तपाईँको आवाजलाई, यो आवाजलाई आवाज मात्र होइन, यो आवाजलाई आवाज मात्र होइन, त्यो धुलोले छोपिएका सम्पूर्ण फाइलहरू टकटक्याएर सार्वजनिक जीवन बाँचेका हरेक मान्छेलाई छानबिनको दायरामा ल्याउन सकिएन भने हाम्रो जुनी र हाम्रो राजनीतिक यात्रा धिक्कार हुनेछ। र म तपाईँलाई यो वाचा गर्दछु, तपाईँले मैले भन्दा पनि चर्को आवाजमा युगौँदेखि भाषणहरू सुन्दै आउनुभएको छ। आज यो दिन मलाई बोल्ने दिनु होला, तर म जब चुनावमा जानेछु म तपाईँलाई यो देशको नक्सा देखाउँछु र म भन्छु मैले देखेको देश यो हो, यो हो मेरो सपनाको देश। म तपाईँलाई नक्सा नदेखाइकन गएँ भने मलाई रिजेक्ट गर्नुहोला, नदिनुहोला भोट। फेसबुकको लाइकलाई भोटमा कन्भर्ट गर्नको निमित्त तपाईँलाई विश्वास दिलाउनुपर्छ। मैले टेलिभिजनको पर्दामा बोल्दाखेरि सामान्य कुरा थियो, प्रश्न सोध्ने सजिलो काम, प्रश्न सोध्ने सजिलो काम छोडेर जवाफ दिने गाह्रो कामको लागि आएको छु। मलाई विश्वास छ त्यो काम जसरी प्रश्न सोध्ने सजिलो काम थियो, त्योभन्दा सजिलोसँग म सम्पन्न गर्नेछु। त्यो विश्वास, त्यो आँट, त्यो अठोट सहित म यहाँहरू समक्ष आएको छु। राज्यका निकायहरू निकममा भइरहँदा पनि टेलिभिजनमा बसेर चिच्याउँदा चिच्याउँदा मेरो घोक्रो सुकिसकेको थियो, तर म हारेको थिइनँ। मलाई थाहा छ, लामो समयदेखि धेरै शुभचिन्तकहरूले राजनीतिको यात्रातर्फ लाग्नको निमित्त मलाई प्रेरणा दिइरहनु भएको थियो, तर खबरदारी गर्ने एउटा ठाउँमा पुगेर खबरदारी गर्दा सुनाउन सकिन्छ होला भन्ने मैले विश्वास लिएको थिएँ। तर त्यो विश्वास मरेको त छैन, तर धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ जसले त्यो विश्वासलाई दिगो बनाइरहनु भएको छ। हामीले जहिले पनि बेकारमा सरकारी अड्डाहरूमा झन्झट भोग्नुपर्ने अवस्था आएको छ। यहाँ ठुला ठुला आयोजना, ठुला ठुला योजना र ठुला ठुला सपनाको कुरा छोडिदिउँ हजुर। बिचौलिया रहित सरकारी अड्डा र ढिलासुस्ती नभइकन काम गरेर कसैलाई नचिनिकन जान पाए पनि आम मान्छेको जीवन सही हुन्थ्यो। यी सामान्य मुद्दाहरूमा कसैको ध्यान गएन। म यहाँ व्यवस्था परिवर्तन गर्न आएको होइन। मलाई कुनै पनि व्यवस्थाले यदि कसैसँग हिम्मत, साहस, आँट र भिजन छ भने नागरिकलाई सुख दिन सक्छ भन्ने कुरामा पूर्ण विश्वास छ। मलाई कुनै व्यवस्था बदल्नु छैन, मलाई तपाईहरूको अवस्था बदल्नु छ, आम मान्छेको अवस्था बदल्नु छ। राजनीतिलाई मागी खाने भाँडो बनाएको यो विषयले असह्य भएर म राजनीतिमा प्रवेश गर्न आएको हुँ। र यहाँहरूलाई म बताउँछु, जहाँ 825 सांसद छन्, 1200 आसपासका मात्र डाक्टरको दरबन्दी भएको ठाउँमा आम मान्छेले स्वास्थ्य शिक्षा कसरी पाउने? हेलिकप्टर लिएर कोही नेता आफ्नो चुनाव प्रचारमा जान्छ, मलाई आपत्ति छैन, तर हेलिकप्टरले पुस्तक पनि पठाइदिनु पर्यो, हेलिकप्टरले औषधि पनि पुर्याइदिनु पर्यो। आजको युगमा हेलिकप्टर चढ्नु भनेको 2-4 लाखको कुरा हो, त्यसमा मेरो कुनै पनि विमति छैन। तर औषधि पनि त्यसै गरी पुग्नु पर्यो र मान्छेले उपचार पनि त्यसरी पाउनु पर्यो र विद्यार्थीहरूको लागि पुस्तक पनि त्यसै गरी पुग्नु पर्यो। र हामीले कुन अवधारणाका साथ राजनीतिमा पाइला चालेका छौँ भन्ने विषयमा म तपाईँलाई क्रमबद्ध रूपमा जानकारी गर्न गइरहेको छु। विशेष गरेर आम मान्छेका मुद्दाहरूले नै मलाई यसतर्फ आउन प्रेरित गर्यो। वैदेशिक रोजगारमा आफ्नो परिवार छोडेर, कलकलाउँदा केटाकेटी छोडेर, भगवान जस्ता बा आमालाई छोडेर माला र टीका लगाएर एयरपोर्टबाट परदेशी भूमिमा जाँदा एयरपोर्टबाटै ठगिएको नेपालीको समस्या मेरो समस्या हो। म ठुलो काम केही गर्न सक्दिनँ होला, तर घरदेश छोडेर परदेशमा आफ्नो परिवार पाल्न मात्रै गएको त्यो नेपालीको समस्या सुन्ने अत्यन्त चुस्त संयन्त्र बनाउने कुरा त म आज यहीँबाट घोषणा गर्न चाहन्छु। यसलाई मेरो आज यहाँ म किन राजनीतिमा आएँ र मलाई राजनीतिमा के के सुविधा थियो अथवा राजनीतिमा आउने निर्णय गर्दा के के कुराहरू आएका थिए त्यसबारे पनि म छोटो जानकारी यहाँहरूलाई गराउन गइरहेको छु। विभिन्न राजनीतिक दलहरूसँगको संवाद मैले निरन्तर अगाडि नबढाएको होइन, कुराकानी नगरेको होइन। ती दलहरूलाई हेरेँ, मसँग ती दलका आदरणीय नेताज्यूहरूलाई धन्यवाद भन्न बाहेक केही पनि छैन, किनकि मलाई त्योभन्दा पर अब उहाँहरूबाट त्यति आशा पनि छैन। र म आफ्नो यात्राको क्रममा उहाँहरूको त्यस्तो खरो आलोचक भएर पनि अब प्रस्तुत हुन चाहन्न। जति आलोचना मैले गरेँ त्यो आलोचना गरेँ। मलाई त आम सर्वसाधारणसँग सरोकार छ। परिवर्तनको यो विषय र कुनै व्यवस्था परिवर्तनको मुद्दा लिएर म यहाँहरू समक्ष आएको छैन। मलाई प्रचण्डजीसँग अथवा शेरबहादुरजीसँग अथवा अरू कुनै पनि राजनीतिक दलका नेतासँग, केपी ओलीजीसँग केही पनि प्रश्न छैन। मलाई प्रचण्डजीसँग के प्रश्न होस् र उहाँसँग भएको प्रश्न म जीवनभर गरिरहँला, जिन्दगीभरि उहाँलाई सोधौँला। हिजो टेलिभिजनबाट सोधेको थिएँ, भोलि संसदमा उभिएर सोधौँला। तर परिवर्तन नै ल्याउँछु भनेर छातीमा गोली थाप्नको लागि म शहीद हुन्छु कामरेड भनेर परिवर्तनकै लागि यो देशमा परिवर्तन ल्याउन नै भनेर म गोली थाप्न तयार छु, मलाई शहीद बनाइदिनुहोस् कामरेड भनेर बन्दुक बोकेर छातीमा गोली लागेको त्यो योद्धाप्रति मेरो सम्मान छ। प्रचण्डजीसँगको प्रश्न कायम राख्छु, प्रचण्डजीसँगको प्रश्न म कायमै रहौँला, तर त्यो योद्धाको बलिदानको अवमूल्यन म कहिल्यै गर्ने छैन। मधेस आन्दोलन लगायतका विभिन्न आन्दोलनहरूमा आफ्नो ज्यान गुमाएका योद्धाहरूको बलिदानमा कहिल्यै प्रश्न गर्ने छैन, तर तिनको नाम लिएर आफ्नो जीवन उकासेका मान्छेहरूको लागि मेरो प्रश्न टेलिभिजनबाट यात्रा गर्दै संसद भवनमा अवश्य पुग्नेछ। म परिवर्तनका सम्पूर्ण योद्धाहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। प्राय सबै सुनिदिनु होला, धन्यवाद, धन्यवाद, thank you so much. प्राय सबै राजनीतिक दलहरूसँग केही न केही कुराकानी मेरो भएको थियो र म आज तपाईँलाई जानकारी गराउन गइरहेको छु। म यो देशमा आजको मितिसम्म दर्ता भएका कुनै पनि राजनीतिक दलमा प्रवेश गर्दिनँ। यो देशमा भएका प्रत्येक राजनीतिक दलभित्र राम्रा मान्छे नभएका होइनन्, राम्रा मान्छे नभएका होइनन्, केही गिने चुनेका राम्रा मान्छेहरू छन्। म तिनलाई सम्मान गर्न चुक्दिनँ। प्रत्येक दलमा राम्रा मान्छेहरू छन्, तिनलाई सम्मान गर्न चुक्दिनँ। तर म तिनको आलोचना गर्न पनि किन चुक्दिनँ भने तिनले आफ्नो पार्टीभित्र धावा बोलेनन्, कुरेर बसे, पर्खेर बसे। अबको पुस्ता सबैभन्दा ठुलो नेताको मृत्युपछि अनि म त्यो ठुलो पदमा जान्छु भनेर कुरेर बस्दैन। जसको भिजन, अब जसको भिजन उसैको सरकार। उमेर पुगेपछि त वृद्ध भत्ता मात्र पाइन्छ, सत्ता पाइँदैन। अब म के गर्छु त? अब म के गर्छु त? यहाँहरूलाई म जानकारी गराउँछु। के म स्वतन्त्र उम्मेदवारको रूपमा उठ्नको लागि यहाँ आएको छु? हो, एउटा मान्छेको प्रयासले फरक नपर्ने होइन, तर यो जर्जर संरचना र यत्रो परिवर्तनपछि आएको यो व्यवस्थाभित्र रहेर यदि नयाँ ढङ्गमा नयाँ राजनीतिक पार्टी लिएर जान सकिएन भने पुराना पार्टीहरूभित्रको व्यथिति मेट्ने साहस मेरो हुने छैन। म त्यहाँभित्र विलिन हुनेछु। म त्यो दलभित्र विलिन हुन चाहन्न। म आम नागरिकलाई चाहिएको जस्तो दल बनाएर, नयाँ दल निर्माण गरेर, क्षमतावान मान्छेहरूको साथ लिएर यो देशलाई नयाँ मेन्डेट दिन तयार भएर आएको छु। मलाई असम्भव छैन, सजिलो काम हुन्छ भनेर म आएको पनि होइन। धेरैले तर्साएका छन् मलाई, कहाँ नयाँ दल बनाउने, कहाँ नयाँ गर्ने, जिल्लाभरि मान्छे राख, वडाभरि मान्छे राख, त्यहाँ मान्छे राख, वहाँ मान्छे राख, मान्छे पाइँदैन। यो के हो? यो मान्छे होइन। देशभरि विदेशमा बसिरहेको मान्छे मान्छे होइन। के ती मान्छेहरूमा यो देश बदल्ने ताकत छैन? छ, छ। म एउटा प्रतिनिधि पात्र मात्र हुँ।
मलाई थाहा छैन मसँग कति क्षमता छ र हरेक मान्छे सीमित क्षमता भित्र अटाउँछ। हरेक मान्छेलाई आफ्नो सीमारेखा थाहा हुन्छ। मलाई पनि मेरो सीमारेखा थाहा छ। मलाई असीमित क्षमता दिएर कसैले पठाएको पनि छैन। मलाई थाहा छैन भने मलाई थाहा छ कि कसलाई थाहा छ, म त्यसलाई खोज्छु जसलाई थाहा छ। म तपाईँको भिडमा गएर त्यसलाई खोजेर ल्याउने प्रयत्न गरिरहेको छु र आज सगर्व पूर्ण विश्वासका साथ यहाँहरूमाझ म उभिएको छु कि अब हामी के गर्न सक्छौँ र के गर्न गइरहेका छौँ, म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। समय आएको छ। यो पाइला आज यहाँबाट सुरु भएको छ। यो पाइला अब धेरै अगाडि बढ्नेछ र आजबाट एउटा नयाँ राजनीतिक दल दर्ता गरेर आजकै दिनबाट देश निर्माणको दिन गन्ती सुरु गर्नको लागि मैले प्रस्ताव गरेको राजनीतिक दलको नाम यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी आजबाट नेपाली राजनीतिमा आफ्नो पहिलो पाइला सारेर यो धरतीमा पदार्पण गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोरदार तालीले स्वागत गरिदिनु होला। मलाई अब यो देशमा पार्टीहरूको कमी भएको होइन। हामी कसरी फरक छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी कसरी फरक छ त्यो बारे बताउँछु। तर त्योभन्दा पहिला म स्वतन्त्र रूपमा उम्मेदवारी दिन चाहनुहुने क्षमतावान साथीहरूलाई, यदि तपाईसँग क्षमता छ भने सबैभन्दा माथिल्लो तहसम्म पुग्ने गरी यो पार्टीमा सहभागी हुन स्वागत गर्न चाहन्छु। आज सुरुवात कसैले गर्यो होला, मैले यसको नेतृत्व लिएको हुँ, तर क्षमता नभएको दिन यो पार्टीमा बसेछु भने जहाँ देख्यो त्यहीँ ढुङ्गाले हान्नु होला। क्षमतावान मान्छेहरूका लागि बनेको यो प्लेटफर्म कोही नभए पनि नमरोस्। म आज पहिलो दिनमा तपाईँहरू समक्ष यो देश, यो धरती, धरती माता, आफ्ना स्वर्गीय मातापिता, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, शहीदहरू सबैलाई सम्झेर कसम खान्छु, क्षमता नभई नभई पार्टीमा र्याल चुहान चियाउँदै टाँसिएर बस्ने छैन। यो आम निर्वाचन हो। हामी बहुदलीय व्यवस्थामा छौँ, बहुदलीय लोकतान्त्रिक व्यवस्थामा छौँ। यहाँ स्वतन्त्र रूपमा उम्मेदवार हुनेहरूलाई मेरो असाध्यै ठुलो सम्मान र स्वागत छ। काहीँ न काहीँ कसै न कसैले कुनै न कुनै रूपबाट युद्ध छेड्नु पर्थ्यो, तपाईँले छेड्नु भएको युद्धमा मेरो साथ छ, समर्थन छ। तर नआत्तिनुहोस्, हामीले देशभरिबाट समानुपातिक भोट सङ्कलन गर्नुपर्ने भएको हुनाले यो प्लेटफर्म तपाईँको हो, तपाईँलाई पूर्ण अधिकार दिन्छु म। मैले नेतृत्व गरेर यो निर्वाचन आयोगमा दर्ता गराए तापनि क्षमतावान मान्छेलाई तपाईँहरूको भोटबाट चुनेर आफूभन्दा माथि राख्न म कहिल्यै हिचकिचाउँदैन। त्यसकारणले तपाईँले समानुपातिक भोट एकट्ठा गरेर यी जति पनि तपाईँ वाक्क हुनुभएका दलहरूबाट छुटकारा पाउनको निमित्त र मेन स्विच अफ गर्नको निमित्त म सम्पूर्ण स्वतन्त्र रूपमा उम्मेदवारी दिन चाहनुहुने आदरणीय आँटिला साहसीहरूलाई खुला हृदयले स्वागत गर्न चाहन्छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।